यो केरा, केरा, आरु कसलाई कसलाई मनपर्छ यो आरु? सिजनमा खान एउटा दुइटा मिठै हुन्छ होइन पाकेपछि। आरु यसरी फलेको छ हाम्रोमा आरु। कागती हेर्नु होला, कागती यसरी फलेको छ। त्यो हो कागती। कति रुपियाँ दानो कागती? 10 रुपियाँ कि 20 रुपियाँ। यो फेरि ठुल्ठुलो हुन्छ है, यो भर्खर फलेको हो, तर हामी बेच्दैन। टमाटर पनि आएको रहेछ, यहाँनिर फलिरहेछ। यो हो जिम्मु, यो दाल झार्न प्रयोग गरिन्छ। लसुन प्याज नखानेहरू वैष्णवहरूको लागि पनि यो जिम्मु चल्छ। यो हरियो जिम्मु यहाँ हेर्नु होला, यो हो जिम्मु। जिम्मु कागती चाहिँ यो सबै कागती हो, कागती यो सबै कागती हो। यो पनि कागती हो, सुन्तलासँग क्रस गरेर बनेको कागती हो। यो चाहिँ यसरी फलेको छ कागती। यो पनि कागती हो, त्यो पनि कागती हो, यतापट्टिको यो पनि कागती हो, यो पनि कागती हो। कागती। यो हो लिची। ए माइजू टिप्नु टिप्नु, म हाँगा उ गर्छु। ल यो चाहिँ लिची हाम्रो घरको लिची, कसलाई कसलाई मन पर्छ।
माथि नजाऊ है, माथि नजाऊ है, दिनु त।
यो पनि कागती हो। यो चाहिँ लामो खालको, लामो लामो खालको हुने खालको कागती हो। यतापट्टि भएको चाहिँ यो चाहिँ लामो लामो हुन्छ, ठुलो ठुलो। यी चाहिँ हुन् हाम्री लाली गाई। आज हामी लालीसँग भेटाउँछौँ। लालीकी आमा, लालीकी आमा हेलो। यहाँ एउटा बिरुवा आँप पनि हुर्किँदै रहेछ। यो आँप चाहिँ कुन आँप हो भनेको आम्रपाली हो जस्तै लाग्यो। यहाँ पनि अर्को पनि हुर्केछ। यहाँ छ आम्रपाली आँप। यो चाहिँ हो हाम्रो आम्रपाली आँप। यो केरा, अनि यो हो फारसी भन्ने आँप हो। यो चाहिँ हाम्रो। यो चाहिँ हो कटहर। यसलाई भन्छ भुइँ कटहर, पाइनएप्पल। यो अम्बा हो। यो चाहिँ मैले हिजो भिडियोमा बनाएको अम्बा होइन, यो फेरि अर्कै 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 अम्बा हो है। त्यो अर्को अम्बै हो, यो अर्को ठाउँको अम्बा हो। हामी चाहिँ हाम्रै हो। यो हो किम्बु, किम्बु। यो चाहिँ सरिफा रहेछ, सबै सिद्धिएछ। अस्ति नै आउँदा चाहिँ थियो। लिची। यो अर्को कटहरको रुख। यो चाहिँ सुठुनी अलुवा के भन्नुहुन्छ तपाईँहरू? यो चाहिँ त्यही हो है, अलुवा सुठुनी। यो चाहिँ बोडीहरू हो, फर्सीहरू हो। म लिची खानु कि भिडियो बनाउनु हौ?
आरु त देखाउनै बिर्सेछु, के अरे आरु बखडा। अघि आरु देखाएँ, म आरु बखडा पनि देखाउँछु है तपाईँहरूलाई। यो आरु बखडा हो, सिधै आउनु भएछ। ए भुइँमा झऱ्यो। यो चाहिँ आरु बखडा हो। यस्तो आरु बखडा खानु भएको रुख यस्तो हुन्छ है, देख्नु भएको छैन तपाईँहरूले आरु बखडाको। सिद्धिएछ अलिकति उता रह अलिअलि। आरु बखडा र लिची के को घोगो। यो अमला हो, यो अमला त मैले देखाउनै बिर्सेछु। अमला। यहाँ करेला फल्दैछ, करेला। यो बेथु पाकेको छ बिउ। यो आँप चाहिँ मैले हिजो भिडियोमा हजुरहरूलाई देखाएको हो, हाम्रो आँप। यो फुलहरू हो हाम्रो घरमा भएको।
ए भाइ चस्मा किन छोडे?
यो हो दुधे खोर्सानी, के दुधे कर्कल हो। यो चाहिँ अचार खाने कर्कल हो। यस्तो सेतो सेतो टाइपको हुन्छ। यो चाहिँ हेर्नु जिरे खोर्सानी यस्तो फलेको छ नि, जिरे खोर्सानी। खोर्सानी सानो सानो पिरो तिखो तिखो हुन्छ यो चाहिँ है। यो हो अपराजिता फुल, अपराजिता फुल हो यो चाहिँ। मकै बारी गाउँ एरिया, लास्टमा गाउँ देखाउने। हिजो देखाएको मेवा र अम्बा चाहिँ यहाँ छ, आँप त्यहाँ छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो गाउँ कस्तो लाग्यो, हाम्रो ठाउँ कस्तो लाग्यो, म जन्मी हुर्की खेली बढी पढी गरेको ठाउँ कस्तो लाग्यो,
बाहिर चाहिँ छैन यो भात।
हजुरहरूले पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई म भिडियो इन्ड गर्छु। धन्यवाद।
एकचोटि बोलाएको।